गृह र अर्थमन्त्री सहितका मन्त्रालय नेपाली काङ्ग्रेसले दावी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बढ्यो निकै ठुलो दबाब। अब सत्तारूढ दल गठबन्धनमा पनि पर्न थाल्यो फाटो, फेरि केपी शर्मा ओलीतिर लाग्लान् त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड? यसबारे सम्पूर्ण जानकारी। एक हप्ता नहुँदै विश्वासको मत लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो। मन्त्रीको भागभण्डा नमिलेपछि नेपाली काङ्ग्रेसले गर्यो मुटु हल्लिने घोषणा। गठबन्धनको बैठकमा नेताहरूको भयो झन्डै छोपाछोप, पदको कुरा नमिलेपछि मच्चियो निकै ठुलो हंगामा। काङ्ग्रेस सहित चार पार्टी आक्रोशित, प्रचण्ड सरकार हुने भयो ध्वस्त। के साँच्चै हो त? यसबारे पनि सम्पूर्ण जानकारी। भर्खरै गठबन्धन बैठकमा मच्चियो दह्रो लडाईँ, भागभण्डामा काङ्ग्रेस सहित सबै दलले अडान नछाडेपछि प्रचण्ड सरकार ढल्ने कि अब फेरि प्रचण्ड सरकार निकै एक्सनमा उत्रिलान् त? यसबारे सम्पूर्ण जानकारी। शीर्ष नेताहरूको ध्यान गृह र अर्थ मन्त्रालयमै भएपछि भागबण्डामा निकै ठुलो सकस। शक्तिशाली र मालदार मन्त्रालयमा दलहरूको रस्साकसी। गृह र अर्थसहितका मन्त्रालय कसले पाउला यसबारे पनि सम्पूर्ण जानकारी। सरकारको समर्थन फिर्ता लिने बारे छलफल गर्न नेकपा माओवादी केन्द्रले बोलायो सांसदीय दलको बैठक। 10 दलीय गठबन्धन भत्काउने नेकपा एमालेको कुनै योजना नभएको नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलको भनाई। लुम्बिनीमा काङ्ग्रेस माओवादीले आधा आधा कार्यकालको नेतृत्व गर्ने र भागबण्डामा मालदार मन्त्रालय खोजेपछि गठबन्धनमा मच्चियो निकै ठुलो रस्साकसी, भयो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 10 दलीय सत्ता गठबन्धन भत्काउने नेकपा एमालेको कुनै योजना नरहेको बताएका छन्। प्रेस चौतारीले दाङले घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सरकार बनाउने र भत्काउनेमा मात्रै ध्यान जाँदा अस्थिरता मौलाएको भन्दै नेकपा एमाले तत्काल गठबन्धन भत्काउन एमाले नराख्ने बताएका छन्। उनले भने, हामीले अहिलेको 10 दलीय गठबन्धन भत्काउन लाग्दैनौँ। सरकारले देश र जनताका पक्षमा काम गरेमा हामी साथ दिन्छौँ, फेरि सरकारमा पुग्न गठबन्धन भत्काउन सोच्दैनौँ, उनले बताएका छन्। पोखरेलले सरकार देश र जनताभन्दा विदेशीको काँधमा चढेर राष्ट्रिय स्वाधीनता विरोधी गतिविधिमा लागे नेकपा एमाले सधैँ विरोध गर्ने बताएका छन्। विगतमा आरजु राणा र जनार्दन शर्माका कारण देशको अर्थतन्त्र कमजोर भएको भन्दै महासचिव पोखरेलले गठबन्धन सरकारकै कारण अर्थतन्त्र तहस नहस भएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनीमा मुख्यमन्त्री लीला गिरी नेतृत्वको सरकार सङ्कटमा परेको छ। केन्द्रमा आएको सत्ता समीकरणको फेरबदलसँगै प्रदेश सरकार पनि सङ्कटमा परेको हो। लुम्बिनी प्रदेश सरकारलाई नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा रहेका हुन्। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सांसदीय दलका नेता डिलबहादुर चौधरीले केन्द्रको सत्ता समीकरणमा रहेका सबै दल प्रदेश सरकारबाट बाहिरिने तयारीमा रहेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, हामी केन्द्रको निर्देशन अनुसार अगाडि बढ्छौँ, हामी सबै दल सहमतिमै अगाडि बढ्छौँ। हामी माओवादी र काङ्ग्रेसबीच जसले सरकारको नेतृत्व गरे पनि आधा आधा कार्यकाल नेतृत्व गर्ने हो। जुन पार्टीले पहिला नेतृत्व गर्ने भन्ने बारेमा चाहिँ निर्णय भइसकेको छैन। यसबीच एमाले नेतृत्वको प्रदेश सरकारबाट अहिले केन्द्रमा गठबन्धनमा रहेका दल बाहिर निश्चित भइसकेको हो। सरकारबाट बाहिरिने र कसरी अगाडि बढ्ने भन्ने छलफलका लागि आज दिउँसो लुम्बिनी माओवादी सांसदीय दलको बैठक बस्ने भएको छ। लुम्बिनीमा काङ्ग्रेस माओवादीले आधा आधा कार्यकालको नेतृत्व गर्ने जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेस एक भएपछि नेकपा एमाले एक्लिएको अवस्था रहेको छ। तर दर्शक महानुभावहरू, गृह र अर्थसहितका मालदार मन्त्रालयमा काङ्ग्रेसले दावी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब बढेको छ। शक्तिशाली र मालदार मन्त्रालयमा मात्रै दलहरूले आँखा गडेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि भत्किन सक्ने आकलन गरिएको छ। शीर्ष नेताहरूको ध्यान गृह र अर्थमै भएपछि भागबण्डामा सकस परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तारको गृह कार्य थालेसँगै मन्त्रालय छनौटमा दलहरूको रस्साकसी चलेको छ। सरकारको शक्तिशाली र मालदार मन्त्रालयका रूपमा चिनिएको गृह, अर्थ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या, उद्योग वाणिज्य तथा आपूर्ति र पर्यटन मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयमा दलहरूले नजर जोडेपछि यति बेला सत्तारूढ दल गठबन्धन भत्ताभुङ्ग हुन सक्ने आकलन गरिएको छ। वर्तमान 8 दलीय सत्तारूढ दल गठबन्धनमा 2 दल थपिएर 10 दल बन्न पुगेको गठबन्धनका अधिकांश नेताहरूले महत्त्वपूर्ण मन्त्रालय रोज्न थालेपछि मन्त्रीपरिषद विस्तार लम्बिन सक्ने र निकै अप्ठ्यारोमा पर्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भागबण्डामा दलहरू जुटे तापनि काङ्ग्रेसले 10 मन्त्रालय मागेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। सत्ता साझेदार दल प्रमुख राजनीतिक दलहरू सरकारलाई पूर्णता दिन छलफलमा जुटेका छन्। आगामी साताभित्र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई पूर्णता दिँदै प्रदेश सरकार पनि गठबन्धन अनुकूल बनाउने गरी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। दाहालले यही चैत 6 गते प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत लिएसँगै सत्ता साझेदार दलका नेताहरूले मन्त्रालय भागबण्डामा सहमतिका लागि छलफल थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार प्रमुख 4 दलका शीर्ष नेताहरूबीच सङ्घ र प्रदेश सरकार विस्तार पुनर्गठनमा विषयमा प्रारम्भिक छलफल सुरु भएको हो। छलफल सुरु भए तापनि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले 10 मन्त्रालय माग गरेपछि सत्तारूढ दल गठबन्धनमा भाँडभैलो मचिन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता मन्त्रीपरिषद विस्तारको गृह कार्यमा मन्त्रालय बाँडफाँडको प्रस्ताव बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मेवारी दिएको छ। सत्तारूढ दल गठबन्धनमा रहेका प्रमुख दलहरूले मन्त्रीपरिषद विस्तारका लागि मन्त्रालय बाँडफाँडको प्रस्ताव बनाउने जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएका छन्। प्रधानमन्त्री दाहालले बनाएको सहमतिको प्रारम्भिक प्रस्तावमा छलफल गरेर टुङ्गोमा पुग्ने उनीहरूको तयारी रहेको छ। गठबन्धनमा आबद्ध मुख्य 4 दलका नेताको बुधबार बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले आफूले प्याकेजमै प्रस्ताव बनाउने र त्यसमा सबैले सबैका चासो सम्बोधन गरी गरिने सहमति खोज्ने प्रस्ताव गरेका हुन्। गठबन्धनको बिहिबार वा शुक्रबार बस्ने बैठकमा प्रधानमन्त्रीले तयार पारेको प्रस्तावमा छलफल गरी सहमति जुटाउने प्रयास हुने नेताहरूले बताएका छन्। दलहरूबीच प्रदेश सरकार र उपनिर्वाचन लगायतका विषयमा पनि छलफलमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। एक नेताका अनुसार बैठकमा प्रधानमन्त्री प्रचण्डले मन्त्रालय बाँडफाँड लगायतको विषयमा आफूले प्रस्ताव तयार गर्ने र गठबन्धनका सबै दलमा छलफल गर्ने प्रस्ताव अगाडि बढाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सहभागी हुने भएको छ। सो दलबाट अध्यक्ष रञ्जिता श्रेष्ठ आफै मन्त्री बन्ने गरी गृह कार्यमा लागेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा दोस्रो पटक विश्वासको मत लिएसँगै सरकारलाई पूर्णता दिने तयारीमा लागेका छन्। अहिले सिंहदरबारमा सत्तारूढ दल गठबन्धनको बैठक बसिरहेको हो। हिजोको बैठकले मन्त्रालयको बाँडफाँड टुङ्गो लगाउने भएको छ। नागरिक उन्मुक्ति पार्टीले अहिले दुई मन्त्रालयमा दावी गरेको छ। रञ्जिता श्रेष्ठको चाहना भने पर्यटन मन्त्रालय लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, बारामा पनि उपेन्द्र यादव विरुद्ध सीके राउत खतरनाक तरिकाले भिड्ने र आफ्नै खतरनाक उम्मेद्वार उठाउने तयारीमा लागेका छन्। उपेन्द्र यादवलाई मधेसबाटै विस्थापित गर्ने हिसाबले सीके राउत लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, जसपाका अध्यक्ष उपेन्द्र यादव बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धनको तर्फबाट साझा उम्मेद्वार नै बन्ने प्रयासमा छन्। तर जनमत पार्टीका उपाध्यक्ष समेत रहेका शाहले केन्द्रमा सरकार बनाउन र सञ्चालनका लागि गठित गठबन्धनले सबै राजनीतिक गतिविधि तय नगर्ने दावी गर्दै उठाउने बताएका छन्। गठबन्धनले के गर्छ त्यो म भन्न सक्दिनँ, शाहले भने बारा क्षेत्र नम्बर 2 मा हाम्रो उम्मेदवारी हुन्छ भन्नेमा प्रष्ट छौँ। जनमतले जसपा अध्यक्ष यादव विरुद्ध उम्मेदवारी दिने तयारी गरिरहँदा लोसपा र उन्मुक्ति पार्टीले के गर्छ भन्ने त्यो भने प्रष्ट भई नसकेको बताइएको छ। दर्शक महानुभावहरू, बारामा पनि उपेन्द्र यादवलाई पल्टाइदिने सीके राउतको योजना रहेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले झापा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहसँग सामूहिक भेटवार्ता गर्दै अब राजतन्त्रको विकल्प नभएको घोषणा गरेका छन्। भेटमा देशको समसामयिक परिस्थिति र राजसंस्था पुनर्स्थापनाको विषयमा छलफल भएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, वरिष्ठ नेता डाक्टर प्रकाश शरण लोहनी र महामन्त्री डाक्टर धमल शमशेर राणा पूर्व राजालाई ज्ञानेन्द्र शाहलाई भेट्न झापा पुगेका थिए। पूर्व राजाकै प्रस्तावमा यो भेटवार्ता भएको बुझिएको छ। राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश शरण लोहनीले भेटवार्ताका क्रममा पूर्व राजाबाट देशको अवस्थाबारे चिन्ता प्रकट भएको बताइएको छ। अहिले नेपालको बिग्रिदो आर्थिक स्थिति, राजनीतिमा देखिएको अस्थिरताले राष्ट्रमा पर्न सक्ने असरबारे उहाँको चिन्ता रहेको बताइएको छ। सबै राजनीतिक शक्तिहरूले देशको समस्या समाधानका लागि मिलेर काम गरून् भन्ने पूर्व राजाको चाहना भएको उनले उल्लेख गरेका छन्। डाक्टर प्रकाश शरण लोहनीले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको विषयमा पनि छलफल भएको र अब यसको विकल्प नभएको बताएको छन्। मुख्य एजेन्डा यही नै थियो। उहाँबाट समग्र राजनीतिक विश्लेषण भयो, तर कसरी जाने भन्ने चाहिँ राजनीतिक दलहरू निर्णय गर्ने विषय हो भन्ने धारणा व्यक्त गर्नुभएको बताएका हुन्।